उहाँको गाडी चलाइ रेखदेख ऊ सबै
हाम्रो एक
राम्रो छ अहिले।
मान्छेले गाडी चिनेको, गाडीले मान्छे चिनेको।
हाम्रो चाहिँ त्यो के मलाई त यो क्या पहिला सानोमा मैले कोकोलेको मासु खाएको कि ककलेको, अनि के भन्नु भने बिर्सिहाल्छु त्यो ठाउँको नाम के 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 भनेर सोधिरहनुपर्छ।
कोकालेको
मलाई त्यो दिमागमै घुसाउँदैन कि, त्यही भएर अलिक
ए
यो कहाँसम्म त एउटै हनुमान टोक जाने कहाँसम्म चाहिँ एउटै हो?
यहाँसम्म।
यहीँसम्म हो।
यहाँबाट अलग्गै जान्छ 8 किलोमिटर।
यहाँदेखि
8 किलोमिटर ल त्यहाँ अनि 8 मिनट गएको चाहिँ कति पैसा लिन्छ तपाईँ फर्केर आउँदाखेरि?
8 किलोमिटर हो। 500 थपिदिउँ न भइगयो नि।
है 800 किलो तपाईँ 500, फेरि उहाँ सिलगढीले आएको 500 हामी दिन्छु, ताई पनि यही कारणले खतम गराउँछ तपाईँ त।
500 त कहाँ आउँछ? होइन हो
अलिक बुझ्नु न, सिलगढी हामी 500मा आएको,
दाजु, यहाँ त्यस्तो छैन, 700 लिन्छ आउनु जानु
तपाईँ पनि फेरि हामी एउटा नेपालीको दाजुभाइले जे भन्यो हुन्छ त।
700। अरे दाजु, अब यसो नि काम गर्नुपर्छ कि तपाईँ पनि मरोस् नमरोस्, त्यो तपाईँले जराइ उखाल्यो भने त कहाँ काम गर्छ अनि?
तपाईँलाई कहाँ चरो खाले हो त? सिलगढीदेखि लिएर 500 लिएको हामी पनि त्यति।
हो त्यो हो नि त। अनि अब त्यो सिलगढीमा 500 लिन्छ, कतिजना हाल्छ, कतिजना हुन्छ गाडीमा हेर्नुहोस् न, 10जना भयो, कति भयो हजुर?
हजुर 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 हजुर
10जनाको चाहिँ कति भयो सोच्नुहोस् न। तपाईँले 500 लियो, 10जनाले कतिजना हुन्छ?
हजुर हजुर हजुर।
5000 भएन? हो त्यो हो नि त।
ए तपाईँले कति साल वर्ष गाडी चलाउनु भएको?
तपाईँ हजुर, मैले 2003देखि चलाएको।
कति साल वर्ष गाडी चलाउनु भएको? ए ल ल, हामी यसै तपाईँहरूलाई यसो घुमफिर मात्रै आएको है।
हजुर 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 नि। अब
हेर्नुहोस् यो अब हामी चाहिँ बिहानदेखिको मर्नियाको सुरसुरा हिँड्दै घुम्न निक्लेको।
हजुर हजुर, हामी म
बेलुकाको
माइन्ड चाहिँ नगर्नुहोस् ल, यसो हामी यो डिस्कसन मात्रै गरेको है,
छ नि। ए हजुर, कहाँ माइन्ड
पहिला कुराकानी क्लियर गर्ने, रमाइलो
कुराकानी
कुरा यसो नि
गर्दै
गर्ने हो।
त, पहिला तितो त्यहाँबाट बादमा मिठो हुन्छ नि त दाजु, हो कि होइन?
जाने हो नि त।
हेर्नुहोस् है, म इन्डिया डल्लै कुना कुना घुमेको, इन्डियाको कुन चाहिँ जुन डल्लै स्टेट घुमेको हो, डल्लै स्टेट, नेपालमा पनि डल्लै घुमेको, पोखरा, मुस्ताङ, बागलुङ, यो ठमेल, काठमाडौँ सब घुमेको।
हजुर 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 हजुर।
6 महिना बसेको म,
ए तपाईँ त भुपु हुनु रहेछ यसो भने, हामीभन्दा धेरै घुम्नु भएको रहेछ।
6 महिना काठमाडौँ बसेको म।
ए ए ए ए ए हजुर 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 हजुर
ठमेलमा लाङटाङ टुर्स एन्ड ट्राभल मेरो आफ्नै मान्छेको थियो। ठमेलमा पहिला लाङटाङ टुर्स एन्ड ट्राभल थियो नि, आफ्नै मान्छेको थियो।
हजुर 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 हजुर। ए
गाडी तपाईँ जुन राखिदिनुहोस् म अगाडि त्यही चलाइदिन्छु, 12 चक्के 18 चक्के ठुलो सबै।
ए हजुर
ए अँ
मैले भोल्भो ट्रेनिङ गरेको छु हो, त्यो हो नि त।
ए हजुर ठिक हो ठिक हो। यहाँ अब
त्यो प्रायः सबै उत्तरपट्टि मात्रै रहेछ है घुम्ने ठाउँ जति।
हजुर,
ए
तपाईँहरू खास मान्छे चाहिँ कहाँको लिएर आउनुहुन्छ?
हामी काठमाडौँको एउटा टिम छ, एक टिम धरानको छ, एक टिम इटहरीको छ, थुप्रो छ क्या प्याकेज हाम्रो।
हजुर हजुर हजुर, ए अच्छा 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 अच्छा, ओ अच्छा अच्छा अच्छा, थाहा छैन।
अनि हामीलाई त्यो ठाउँ थाहा छैन, त्यत्तिकै अब यसो घुम्नु आएको क्या, आफू पहिला घुम्नु पऱ्यो नि।
हजुर हजुर हजुर, यस्तो हजुर हजुर, यस्तो हुन्छ कि दाजु, अब तपाईँलाई चाहिँ होइन, अब यहाँ जो पैसा हुन्छ नि त्यो हिसाबले हुन्छ।
अँ अँ अँ
तपाईँ अब जस्तै ठुलो गाडी गयो
दाजु हामी भनेको एकदम जेन्टलम्यान तरिकाले आएको छौँ होइन,
होइन, ठुलो गाडी गयो गयो छङ्गु लेक सम्म मात्रै पाउँछ
होइन त?
अँ छङ्गु लेक।
हो। यता साइटसिङ गऱ्यो एक दिनको हुन्छ
अँ अँ साइटसिन।
हजुर
अँ
हो।
हजुर
साइटसिङमा अब एउटा अब गभर्मेन्ट रेटको हेऱ्यो भने एउटा 3000को छ, एउटा आपको तपाईँको 1500को छ हो, त्यस्तो त्यो छ।
अँ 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 अँ
अब 3000को हेऱ्यो भने टाढो छ, अलि टाढो टाढो बिहान अब 8 बजी हिँड्यो बेलुका 5 बजीसम्म लाग्छ।
उम्, उम्,
1500को यतै गान्तोकको एराउन्ड छ तपाईँको, त्यसमा चाहिँ तपाईँको 1500 लिन्छ
ए ए
हो, 1500 लिन्छ।
हजुर।
किन भन्नु त्यसो नि त, तपाईँहरू सिजनको टाइममा आयो भने गाडी पाउँदैन।
अँ अँ
ए अहिले चाहिँ अनसिजन हो।
अहिले चाहिँ अफ सिजन भन्दा नि 50% छ,
ए
हजुर हजुर।
अब त्यस्तो छैन। अब अस्ति दसैँको टाइममा आयो भने तपाईँले 4000मा नि यो साइटसिङ, यो तपाईँको 5000 पनि जानु मान्दैन, गाडी छैन, को जाने अनि?
है अँ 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 ए त्यसो चाहिँ हो।
हो यस्तो हुन्छ।
अब यो भोलि पर्सितिर गाडी कति पाउँछ त?
पाउँछ पाउँछ पाउँछ।
पाउँछ है? ए मैले सुनेको थिएँ पाउँदैन भनेको थियो।
होइन त्यो चाडबाडमा यता।
अनि अप्रेल, मार्च अप्रेल हुन्छ नि, गाडी पाउँदैन तपाईँले।
अँ मार्च अप्रेलमा के छ त्यसमा?
मार्च अप्रेलमा त्यतिर दिल्ली कलकत्ताको टुरिस्ट जति यहाँ थुप्रिन्छ, उता गर्मी हुन्छ, छुट्टी हुन्छ नि, यहाँ आउँछ।
ए हे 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 हे
यहाँ होटेल पाउँदैन, बिना बुकिङ आयो होटेल पाउँदैन तपाईँले।
अँ पाउँदैन, हो हो हो,
त्यही कलकत्ता र बङ्गाल आइसेस।
यहाँनिर त्यसै नै 4-5 लाख मान्छे एकैचोटि पसेपछि कहाँ पाउनु त?
अच्छा अच्छा अच्छा।
पाउँदैन पाउँदैन। ए प्याकिङ प्याक।
त्यस्तो हो। तपाईँहरू आउनुभयो भने चाहिँ
ए
हेर्नुहोस् है, आउनुहोस् घुम्नलाई, कति राम्रो ठाउँ छ।
हामी चाहिँ जस ठ्याक्क सिम्पल घुमेर आउँदाखेरि चाहिँ कहिले के महिना आउँदा ठिक हुन्छ?
सिम्पल घुम्नुको लागि चाहिँ तपाईँलाई अब अप्रेल मे जुनमा आउनुहोस्, सिम्पल हुन्छ हो।
जुनमा है, सिम्पल जुन।
मार्च अप्रेलमा त आउँदै नआउनु, अनि अब यतिखेर आयो भने चाहिँ हुन्छ।
ए यतिखेर ठिक सिजन।
यतिखेरमा चाहिँ ठिकैको अब नर्मल भाडामा पाइहाल्छ तपाईँले, नर्मल उयो हुन्छ।
अँ
नर्मल भन्दा पनि त यो तन्का नर्मल हुनु
प्रायः मान्छेहरू अब उत्तर
तपाईँलाई त्यस्तो लागेको त नर्मल त्यस्तो लागेको मात्रै हो।
हो मात्रै हो, नर्मलै हो।
तपाईँ हाम्रो त यस्तै नि त, तपाईँ हामीले भन्नु सक्दैन नि त यति भाडा भनेर मुखले। जो गभर्मेन्ट रेट छ नि त्योभन्दा कम्ती नै भन्छ, गभर्मेन्टले लिएको रेट छ, तपाईँले चेक गर्छ।
अँ अँ
अरे त्यस्तो हुँदैन नि दाजु।
ए
तपाईँले यस्तो कि यताले यति देऊ मलाई 5000 देऊ भन्नु सक्दैन नि, त्यस्तो हो।
ए अँ
एउटा गभर्मेन्टले रेट राखेको छ नि त, त्योभन्दा बेसी त अब कसले भन्नु सक्छ।
अँ
अब तपाईँले हामीलाई कम्प्लेन गरेर थाना गयो भने बाइचान्स कम्प्लेन भाडा 15,000 फाइन हाल्छ, त्यस्तो छ त दाजु।
ए
होइन, यो भित्ताको पाइपै पाइप चाहिँ के को लागि हो यो?
खाने पानी खाने
खाने पानी
अनि खाने पानीको पाइप भित्तै लिएर जान्छ त?
होइन, त्यो पर्सनल हो।
यो मतलब आफ्नो पर्सनल लगेको नि यिनीहरूले, उम्रेको पानी।
ए पर्सनल उम्रेको पानी अनि भित्तामा हालेर लानुपर्ने।
अनि के गर्नु त हौ,
तर सबै बाटो बिगार्ने कुरो भएन।
कहाँबाट लानु अनि?
ठाउँै छैन। अब पार्किङ त यस्तो छ हाम्रो
अच्छा अच्छा
अरू भन्दा पनि पार्किङकै समस्या रहेछ कि
पार्किङको समस्या।
अबै हो।
अच्छा,
यो हाम्रोतिरको ड्राइभरले भने गाडी एकैछिन कच्चाकुचु बनाउँछ।
किन?
दिल्लीमा त ठुलै बाटो हुन्छ नि त है।
के छ
ए
त्यही र त।
यो अलिकति पहाडको सानो बाटो मोड अलिअलि गर्दाखेरि
म अब हरेक कुरो अब है यिनीहरूले ठाउँको ठाउँ।
ल,
तर यहाँको ड्राइभरलाई राम्रो चलायो भने चाहिँ फाइदा भयङ्कर रहेछ क्या।
हजुर, किन?
किन भन्नु न, अब टुरिज्म एरियामा गाडी हाल्यो होइन, जस 6 महिनामा एउटा गाडी किन्छ होला है, किन्दैन?
किन्दैन हौ त, टाइम लाग्छ नि, गाडी महँगो छ नि त अनि।
कहाँ कति कसरी महँगो हुन्छ?
अब गाडीहरू सस्तो भनेको वेगनर गाडी हो, अहिले 7 लाख रुपियाँ पर्छ नयाँ गाडीको,
अँ अनि 7 लाख भने के हो र?
7 लाख पर्छ। 7 लाख आउनु त्यो टाइम लाग्छ नि त हौ।
अँ
अनि कहाँ त्यो बङ बङ दिनमा 5-10-10 हजार भाडा कसरी पाउनु? कोही बेला अब यस्तो नि भाडा कोही बेला 1500 2000 यस्तो बाँच्छ, त्यो हो नि त।
त्यसमा खानु नि पर्यो।
खानु पऱ्यो, गाडी मेन्टेनेन्स हुन्छ। तर सिलगढीतिर भन्दा चाहिँ सस्तो हो यहाँ गाडीको छ नि सब कुछ छ, गाडीको रोड पर्मिटहरू सब सस्तो हो यहाँ।
सस्तो नि गाडी, सस्तो सस्तो हो, सस्तो हो, त्यही त।
हजुर,
ए यो होइन, यो बारी बेसी सफा गर्नु हुँदो रहेछ।
बारीको भित्तामा हेर्नु त बस कस्तो छ,
यो जङ्गल देख्छ नि तपाईँ, सब लोकल, यहाँको लोकलको प्रपर्टी हो, गभर्मेन्टको होइन,
यो अच्छा,
ए आफ्नै प्रपर्टी।
आफ्नै प्रपर्टी हो। त पहिला अलग देश थियो नि त कि, अलग देश थियो, अलग कन्ट्री थियो नि तपाईँको।
अँ अँ हो।
त्यो भएर चाहिँ अब राजाले सबै बाँड्यो।
ए यो जङ्गल सब आफ्नो प्रपर्टी।
ऊ माथितिरको मात्रै गभर्मेन्टको फरेस्टको।
ए माथि फ्रेस। तर एउटा मलाई चाहिँ सिक्किममा के चाहिँ मन पऱ्यो भने दुईवटा कुरो चाहिँ मलाई साह्रै मन पऱ्यो। एउटा रासन दिने, अनि बेरोजगारीले भत्ता दिने, अनि नानीहरू पढाइदिने के भारत वर्ष।
हजुर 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 हजुर, गरिबको नानीहरू पढाइदिइहाल्छ गभर्मेन्टले।
पढाउनु। अँ
त्यो फेरि अब यस्तो छ हौ, तपाईँले चिन्दैन क्या को करोडपति हो, को लेबर काम गर्ने हो, को के गर्ने हो, कसै चिन्दै चिन्दैन तपाईँ, एकदम नर्मल।
अँ होइन, चिन्दैन चिन्दैन। अँ
त्यहाँ कोही म हाँ हो म करोडपति कसै भनेर हिँड्दैन पनि, त्यो पनि छैन यहाँ।
भन्दैन भन्दैन। अँ
यो पनि पो यस्तो रहेछ त यहाँ।
यो बाक्ताङ वाटरफल भन्छ तपाईँलाई,
यहाँ पनि।
यो पनि राम्रो। अँ
यो साइटसिङमा यही आउँछ त।
ए
जो लोकल साइटसिङ गर्नुहुन्छ नि यही सब आउँछ।
अच्छा अच्छा अच्छा।
मतलब 10वटा जग्गा हुन्छ। तपाईँलाई म अहिले म दिन्छु नि, देखाइदिन्छु।
ठिक छ, त्यो दिनु न प्याकेज होइन हामीलाई।
हजुर यस्तो
अब आउँदाखेरि तपाईँको नम्बर दिनुहोस्, लिएर यसो जान्छौँ।
हजुर
यो बाटो साफ गर्ने चाहिँ गभर्मेन्टले पैसा दिन्छ कि पब्लिकले?
गभर्मेन्टले दिन्छ नि, गभर्मेन्टले
गभर्मेन्टले नि यिनीहरू त पर्मानेन्ट होला सर, जहाँसम्म मलाई लाग्छ। यिनीहरूको एउटा टिम लिडर हुन्छ।
गभर्मेन्ट। यिनीहरूको त अनि महिना गभर्मेन्ट सेलेरी पाउँछ नि हौ,
अँ पक्कै त सेलरी पाउँछ।
रिटायरमेन्ट भत्ता पाउँछ।
अँ होइन, यहाँ सिक्किममा त असाध्यै राम्रो छ, तर इन्डियाले बेला बेला धोका दिन्छ होइन?
कस्तो मजाको सिन हो।
दिँदैन।
दिँदैन? ए सिक्किमकै रुल्स चल्छ। अहिले को को उठेछ?
मतलब के हो अहिले के तामाङ छ
ए तामाङ, तामाङले जित्छ
जिती यहाँ त पहिल्यै जितिसकेको नि 5 वर्ष, अब त्यो 24मा छ इलेक्सन।
तामाङ। ए
त्यो के थियो पवन चामलिङ पछि उही त हो नि।
अहिले भइरहे
पहिलाको स्वकीय सचिव हो क्या पवन चामलिङको।
अँ चाम्लिङको आफ्नै खोलिदियो अरे।
स्वकीय सदस्य थियो, सचिव
अनि उसैले
मन्त्री थियो,
मन्त्री थियो। पछि उसले चाहिँ आफैले अब भित्रको मेन सेन्स सबै बुझे, अनि
पार्टी खोल्यो,
अर्को पार्टी
पछि आफै उठेर जितिदियो क्या। यसको यो भनेको यहाँको
पोलिटिक्स
यतिखेर भइरहेको गभर्मेन्टमा पनि एकजना त तामाङ थियो होइन?
त्यही तामाङै
त्यही तामाङ हो।
तामाङ त होइन,
अनि के सेकेन्ड पोजिसन त्यो फोटो राखेको नि तल।
त्यही तामाङ, त्यही हो, त्यही हो,
त्यही हो।
त्यही हो।
अर्को के लामा नि उठेको छ
लामा लामा छैन हौ, लामा यहाँ लामा छैन।
फोटो छ।
भाइचुङ भोटिया छ उसँग, त्यो त यो मन्त्री हो, अहिलेको जो गभर्मेन्ट छ नि त्यसको मन्त्रीहरू।
ए अँ ए ए ए ए ए ए
फेरि पवन चामलिङ आउँदैछ अरे हो।
त्यो कहाँ आउँछ, आउँदैन हौ, कसलाई दिन्छ त्यहाँ?
दिँदैन अरे, उठ्नु चाहिँ उठ्यो अरे।
पवन चामलिङको चाहिँ कहाँ हो घर?
उता साम्ची।
उहीँ हो, नाम्चे पनि हो, उहीँ पनि छ तादोङमै। त्यो यत्तिकै घुम्छ हौ तपाईँको।
ए
यहाँनिर छ नि भन्दैछु त, म मन्त्री हो, म मिनिस्टर हो भनेर त्यो चिफ मिनिस्टर मात्रै पाइलट भएर क्या हिँड्छ कि, नभए त त्यत्तिकै यत्तिकै हिँड्छ तपाईँको।
अँ अघि पाइलट भनेर गाडी गएको थियो नि ऊमा, त्यही हो चिफ हो।
अँ त्यही हो चिफ मिनिस्टर, अँ त्यही हो।
ए
मन्त्रीहरू त यत्तिकै तपाईँ हामी जस्तै बजार त्यस्तै घुमिरहेको हुन्छ, त्यस्तै हिँड्छ।
ए त्यही त गाडी पनि अब गभर्मेन्टको अर्कै हुँदो रहेछ होइन, अरू हुँदो रहेछ त्यो पनि।
अँ स्कर्पियोमा हिँड्छ पराई, फर्चुनरहरू चढ्दैन।
अँ चढ्दैन रहेछ। अचम्म लाग्यो क्या यहाँको सिस्टम, सुरक्षित पनि त्यस्तै।
यहाँ त कोही चोरी चक्कै दादागिरी गुन्डागिरी कोही छैन, आफ्नो गाउँ आफ्नो ठाउँ, कोहीसँग केही छैन।
अँ होइन एकदम ठिक लाग्यो क्या यो। यो त कति वर्ष बस्यो भने चाहिँ आधार कार्ड भेट्छ?
भेट्दैन त लाइफ टाइम।
ए अनि बाहिरको मान्छेहरू बेसरी आएर बस्छ त।
अब होइन हौ, यस्तो छ हौ, अब पहिलाको मान्छे मतलब पायो मतलब यस्तो हो, अब जस्तै नानीहरू यहीँ स्कुल पढ्यो, यहीँ जन्मायो जन्मियो भने चाहिँ उनीहरूको नानीहरूको चाहिँ हुन्छ, स्कुल
पहिला बस्नेले पाइहाल्यो, पाउँदैन।
ए हो।
सर्टिफिकेट हुन्छ। त्यो अब आधार कार्डहरू बिस्तारै बिस्तारै अब कहाँ जानु, हामी यहीँ बसेको हाम्रो छैन भनेर चाहिँ हुन्छ।
ए
कमसेकम 20-25 वर्ष बस्नु पर्ने नानीहरूको चाहिँ हुन्छ। तपाईँको चाहिँ यहाँ अब उताबाट आएर चाहिँ बस्नेको चाहिँ हुँदैन।
हुँदैन है।
हजुर
यहाँ आएर अनि यताको केटी बिहा गरेर यतै बस्यो भने
अँ केही हुँदैन, त्यही हो तपाईँको, त्यही भने नानीको चाहिँ हुन्छ आधार
के हुँदैन? नानीको हो अनि बुढीको भयो, श्रीमतीको भयो।
भोटर कार्ड र आधार कार्ड चाहिँ हुन्छ नानीको चाहिँ।
अँ
बुढीको त अब अलरेडी उनीहरूको छँदैछ नि यहाँहरूको हो।
छँदैछ। काम पनि फेरि भयङ्कर गरेको।